साउन महिना सुरु भएसँगै भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नं– ८ सिपाडोल स्थित प्रसिद्ध डोलेश्वर महादेव मन्दिरमा एक महिने मेला सुरु भएको छ। मेला सुरु भएसँगै केदारनाथको शिर मानिएको डोलेश्वर महादेव मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको छ।
दर्शनार्थीको आगमनले डोलेश्वर महादेव मन्दिर परिसर भरिभराउ भएको छ। मेलाका लागि समितिले सुरक्षा व्यवस्थाका साथै मन्दिर दर्शनका लागि आउने स्वदेशी तथा विदेशी भक्तजनहरूको सहजताका लागि विशेष व्यवस्था गरेको छ। ट्राफिक, यातायात, स्वास्थ्य शिविर, खानेपानी लगायतको सहज बन्दोबस्त मिलाइएको छ। शनिबार र सोमबार दर्शनार्थीको अत्याधिक भिड हुने भएकाले पूजा गर्न एक घण्टा भन्दा बढी लाइन बस्न नपर्ने गरी व्यवस्थापन गरिएको मेला व्यवस्थापन समितिले जनाएको छ। यस्तै श्रावणी मेलाको अवसरमा डोलेश्वर महादेव मन्दिरमा कलश यात्रा समेत गरेको थियो। कलश यात्रापछि आयोजित कार्यक्रममा बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापा मगरले नागरिकहरूलाई सहज रूपमा स्वास्थ्य उपचारका लागि प्रदेशभित्र आवश्यक पूर्वाधार उपलब्ध गराउन ध्यान केन्द्रित गरेको बताउनुभयो।
बागमती प्रदेशबाट 2 करोड रुपियाँ छुट्याएको छ र केही त्यहाँ औजार उपकरण बागमती प्रदेश सरकारबाट वितरण भएको छ, स्वास्थ्य मन्त्रालयबाट भएको छ। त्यसकारण पनि अब भोलि पर्सिबाट अब तपाईँ हाम्रो अपरेसन गर्नु पर्यो भने पनि अब यही सूर्यविनायक अस्पतालबाट हुन्छ। तपाईँ हामीलाई त्यो चाहिँ बिरामी भएर अब अन्त जानु पर्दैन, यहाँ उपचार नहुने भयो भने मात्रै हामी अन्यत्र अस्पताल जानुपर्छ। यसको लागि पनि नगरपालिकाका चाहिँ हाम्रा जनप्रतिनिधिज्यूहरू एकदमै चाहिँ तल्लीन भएर लाग्नु भएको छ। आज भौतिक संरचना विकास गर्नुभन्दा पनि अब स्वास्थ्य सेवालाई प्राथमिकीकरणमा राख्नुपर्छ भनेर यसपालि नगरपालिकाको चाहिँ नगरसभाले बजेट विनियोजन गरेको छ।
डोलेश्वर महादेव मन्दिरलाई विक्रम सम्वत 2066 साल भदौ 6 गते केदारनाथको शिर घोषणा गरिएको थियो। सोही अवसरमा भदौ 6 गते विशेष कार्यक्रमको आयोजना गरी मेलाको समापन गरिन्छ।